Guys, I'm finally back to the home. अब मेरो यस्तो छ, बङ्गलादेश छोडेकोमा त्यहाँबाट अर्जेन्टिनाले जितिरहेको थियो, अब यहाँ आएपछि हार्ने हो कि भन्ने डर लाग्छ। लक्की ठाउँ एज अ प्रोफेसनल क्यारियर र अरू हिसाबमा नि बङ्गलादेश बस्दा राम्रो रिजल्ट सुनिन्थ्यो, त्यही भएर त्यो लागेको थियो। तर म I'm back in my own land, आफ्नो कन्ट्रीमा। अब सबभन्दा पहिला दुईवटा सेमी फाइनलको प्रेडिक्सन भोलि राति भनौँ, राति भनेपछि 12:45मा र पर्सि 12:45मा। भोलि स्पेन भर्सेस फ्रान्स अनि त्यसपछि इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना। अब यसमा आफ्नो प्रेडिक्सन सबैले दिएका छन्, कसले जित्छ कसले। मार्केटमा अब त्यो रियल म्याड्रिड फ्यानहरूले प्रायः जसोले फ्रान्सकै सपोर्ट गर्ने भए, एम्बापे अनि चुवामेनी यिनीहरूको कारणले गर्दा त्यो जायज पनि छ, होइन? अनि अर्को कुरा, बार्सिलोनाको फ्यानले स्पेनलाई सपोर्ट गर्ने भए कारण यामाल, डानी ओल्मो, पेड्री, अब ड्यास ड्यास ड्यास, होइन? अब यो म्याच हेर्दाखेरि यिनीहरूको स्पेन भर्सेस तपाईँको फ्रान्सको 2006मा एउटा म्याच भएको थियो, जसमा फ्रान्सले जितेको थियो है, 3-1ले। अब त्यो हिस्ट्री एउटा मात्रै भएको छ, त्यही भएर हामीले जज गर्न मिल्दैन। त्यही पनि अब के हो के भन्न सकिन्न। अब यो म्याचमा कुरा गर्दाखेरि फ्रान्सलाई चाहिँ तोड, फ्रान्सको जुन एट्याकिङ छ, डेम्बेले, एम्बापे, ओलिसे, यिनीहरूकोलाई चाहिँ ऊ गर्नको लागि, कन्ट्रोल गर्नको लागि यिनीहरूको विरुद्ध मिडफिल्ड होल्ड गर्न सक्ने चाहिँ एउटा मात्रै टिम छ अहिले, त्यो स्पेन। स्पेनको प्लेयरहरूले जस्तै रोड्री, होइन, अनि पेड्री भयो, जाबी भयो, होइन, अरू टन्नै छन्। यस्ता प्लेयरहरूले चाहिँ यी मिडफिल्ड चाहिँ होल्ड गर्न सक्छन् फ्रान्सको विरुद्ध र उनीहरूलाई चाहिँ समस्यामा ल्याउन सक्छन्। अब यो म्याचको बारेमा चाहिँ अब एम्बापे र डेम्बेलेको फर्म मात्रैको कुरा भएन कि यता यामाल र स्पेनिस स्ट्राइकरको पनि कुरा आउँछ, ओयारजाबाल, समथिङ लाइक that नाम छ है। अनि त्यसपछि भएन भनेर अब यसमा चाहिँ रोड्रीको मिडफिल्ड, रोड्रीको एकदम इन्फर्म हुनु पनि स्पेनलाई धेरै फाइदा भएको छ, होइन? अब यो हेर्दाखेरि मलाई लाग्छ कि यो म्याच चाहिँ अब कसमा जित्छ भन्दा म यतिले यसले जित्छ भन्दैन। मेरो सम्भावना भनेको I will go for 55% France, 45% Spain, 55% France, 45% Spain। र म चाहन्छु कि मैले जे बोलिरहेको छु त्यो ठ्याक्कै उल्टो होस्, तर होला जस्तो मलाई लाग्दैन, होइन? It's very hard, होइन? अब हेर्दै जाउँ के हुन्छ। अनि यामाल भर्सेस एम्बापे नि। अब त्यस्तै अर्को म्याच छ इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना, जसको लडाइँ फोकल्यान्डको टापुबाट, जङ्गलको बिचबाट। एउटा कस्तो भन्दाखेरि त्यतिखेर 1986मा म्याराडोनाले चाहिँ 2-1ले, अब ह्यान्ड अफ गड पनि भनिन्छ र सेन्चुरी अफ the goal पनि त्यति बेला इङ्ल्यान्डको विरुद्ध हानेका थिए। अनि त्यो म्याचपछि भनेका थिए, हामीले इङ्ल्यान्डलाई किन जित्यौँ भन्दाखेरि त्यहाँ कोही पनि गोर्खाली रहन्छ भनेर। मतलब चाहिँ इङ्ल्यान्ड र यिनीहरूको फोकल्यान्डमा चाहिँ गोर्खालीहरू इङ्ल्यान्डको तर्फबाट लडेको अरे। यिनीहरूको एउटा हिस्ट्री छ, होइन? अब इङ्ल्यान्ड र अर्जेन्टिनाको वर्ल्ड कपमा टोटल म्याच हेर्ने भन्दाखेरि अर्जेन्टिनालाई इङ्ल्यान्डले नै लिड गरेको छ। तर हेर्दाखेरि 2002मा हेर्दाखेरि डेभिड बेकमको एक गोलले गर्दा अर्जेन्टिनालाई 3 पोइन्ट लियो। जुन बेला 2002मा अर्जेन्टिना, इङ्ल्यान्ड, नाइजेरिया, स्विडेन एउटै ग्रुपमा थियो, जसलाई ग्रुप अफ डेथ भनिएको थियो। अर्जेन्टिना पहिल्यै राउन्डमा बाहिरको थियो 2002मा। त्यसपछि 1986मा भनिहालेँ, त्योभन्दा पहिला 1962, 66मा इङ्ल्यान्डकै हाबी भएको देखिन्छ। 1998मा मैले जब फुटबल अलिअलि बुझ्ने, म बच्चै थिएँ, स्कुल लाइफमा थिएँ, 2002मा पनि त्यस्तै थिएँ, होइन, स्कुल लाइफमै। त्यति बेला चाहिँ मैले हेर्दाखेरि 1998मा टाइब्रेकरमा इङ्ल्यान्डलाई अर्जेन्टिनाले जितेछ। तर हाम्रो हेर्दाखेरि यो इङ्ल्यान्डलाई कस्तो देखिन्छ भन्दाखेरि लेटेस्ट म्याचहरूमा लिगमा इङ्ल्यान्डले जित्छ अर्जेन्टिनालाई, के अरे यो नकआउटमा 86, 1998मा जसरी पनि अर्जेन्टिनाले जितेको देखिन्छ लेटेस्टमा। अब फुटबल हो, हामीले रेकर्ड हेरेर भन्नु के मिल्दैन, every day is the new day भन्ने कुरा आउँछ। अनि सबभन्दा मेन कुरा के छ थाहा छ? अर्जेन्टिनाको टिममा बुढो प्लेयरहरूको घुट्नों पे दम आ गया है भन्छ नि, घुट्ना जाम भएछ डिपलहरूको, होइन, तपाईँहरूको। अब त्यस्तै अर्को बुढो हड्डी छन्, ठ्याक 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 ट्याग्लियाफिको, होइन। अनि त्यसपछि अर्को बुढो बुढो हाम्रो हजुरबा छन्, होइन। अब कसलाई भनौँ, अर्को हजुरबा जो ओटामेन्डी आउँछन्। अब यस्तो छ कि अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब धेरै हजुरबा प्लेयरहरू राखेर पनि हुँदैन। अब इङ्ल्यान्डको चाहिँ हेर्नु टिम यस्तो बवाल छ कि सबभन्दा यिनीहरूको लेगेसीमा हेर्दाखेरि यो जर्मनी र अर्जेन्टिनाको सधैँभरि राम्रो हुँदैन फुटबलमा।
सधैँ वर्ल्ड कपमा हेर्दाखेरि जर्मनी, अर्जेन्टिना मात्रै के भन्नु, ब्राजिल अरू सबैमाथि हाबी हुन्छ, लेजेन्ड किलर। जर्मनी कोच इङ्ल्यान्डबाट छन्। इङ्ल्यान्डको म्याच चाहिँ हेर्नुपर्छ, जति अहिलेसम्म भयो अर्जेन्टिनाको तुलनामा कन्ट्रोलमा देखिन्छ। इङ्ल्यान्डको ह्यारी केन, बेलिङ्गम जो स्ट्राइकर पछाडिबाट धुम मचाइरहेछन्, राइटबाट साका, त्यसपछि मिडफिल्डमा हुन्छ तपाईँको को, आर्सेनलका राइस, अनि दाल होइन है फेरि, राइस होइन, अनि त्यसपछि इडर्सन, अब यो थुप्रै छन्। अब डिफेन्स लाइनअप त्यस्तै छ इङ्ल्यान्डको होइन। अब एट्याकिङ बेन्च स्ट्रेन्थ पनि हेर्नु, अझ धन्न कोल पाल्मरहरू जस्तालाई इङ्ल्यान्डले टिममा राखेन होइन, अझ उसलाई के अरे फोडेनलाई पनि राखेन। मैले भन्न खोजेको इङ्ल्यान्डको टिम चाहिँ कस्तो छ भन्दाखेरि स्टार प्लेयर मात्रै नभएर इङ्ल्यान्डको अस्तिको कस्तो म्याच कन्भिन्सिङ थिएन, तर त्योभन्दा पहिलाको म्याच कन्भिन्सिङ छ। अब इङ्ल्यान्ड नै हाबी देख्छु मैले सिधै भन्दा। अब अर्जेन्टिनाले के गर्नुपर्छ भन्दाखेरि इङ्ल्यान्डलाई जित्न उही बुढो हजुरबाहरूलाई खेलायो भने अब डिपल होइन, अनि त्यसपछि ट्याग्लिफिको, ट्याग्लिफिको त के हदसम्म ठिक छ होइन। अब यो यिनीहरूलाई छुट्टी नदिँदासम्म अलिक गाह्रो हुन्छ। जस्तै अर्जेन्टिनाले अब मेसीको म्याजिक, अब मेसीलाई ब्लक गर्यो, मेसीको म्याजिकमा डिपेन्ड हुन सक्दैन, जति देखाउनु त्यो देखाए। अस्ति चाहिँ अब दुई लौटारोले एक गोल हाने एक्स्ट्रा टाइममा, अनि इन्जो के अरे म्याकलिस्टरले एक गोल हाने, अनि त्यसपछि एउटा मोमेन्ट क्रिएट गरे अल्भारेजले। अब उनको पैसा पनि 150 फिक्सै हुनुभयो, अलिअलि घटिरहेको थियो, बार्सालाई फाइदा भइरहेको थियो, फेरि त्यसले गर्दा स्वाट्टै बढ्यो। अब यस्तो भयो, अल्भारेज फर्ममा नआउँदाखेरि अर्जेन्टिनालाई टाउको दुखाएको थियो। अब अल्भारेज फर्ममा छ, इङ्ल्यान्डको लागि हेडेक हुन्छ। लौटारोले पनि दुई गोल हानेकी छन् अस्ति, पेनल्टी छोडौँ, अस्ति एक्स्ट्रा टाइममा हान्ने, त्यो पनि अब इङ्ल्यान्डको लागि टाउको दुखाइ हुन्छ। जसरी अर्जेन्टिनाको लागि इङ्ल्यान्डको साका, ह्यारी केन होइन, त्यसपछि मिडफिल्डरहरू भयो होइन, राइस भयो, अनि त्यसपछि तपाईँको बेलिङ्गम, यिनीहरू टाउको दुखाइ छन्। त्यस्तै इङ्ल्यान्डको लागि अस्तिको मेसी त भइहाल्यो होइन, अब मेसी बाहेक त्यही हो, को को छ टाउको दुखाइ, लौटारो मार्टिनेज अनि अल्भारेज, म्याकलिस्टर र यो प्याराडेजलाई राखेर होइन, तपाईँको राइटबाट, तपाईँको राइट विङ्सबाट उसलाई खेलाउनु पर्यो सिमोनीलाई, लेफ्ट विङबाट चाहिँ बार्कोलाई खेलाउँदाखेरि बार्को भनेको दुईवटा फोक्सो भएको, जता पनि पुग्छ होइन। अनि तपाईँको राइट ब्याकमा चाहिँ मोलिनाको ठाउँमा तपाईँको उसलाई खेलाए पनि हुन्छ कि यो बायर्न म्युनिकको छ नि, यो एउटा प्लेयर छन् नि, तिनलाई खेलाए पनि हुन्छ। लेफ्ट ब्याकबाट टेग्लिफिको अथवा गोन्जालोज, निको गोन्जालेजलाई खेलाए पनि हुन्छ। पालासियोलाई राइट ब्याकबाट। यो तरिकाले राइट ब्याक पालासियो, लेफ्ट ब्याक निको गोन्जालेज, सेन्टर रोमेरो र लिसान्ड्रो मार्टिनेज, मेन गोलकिपर डिबु ठिक छ, सेन्ट्रल मिडफिल्डर प्याराडेज र म्याकलिस्टर या प्याराडेज र इन्जो, जसलाई राखे पनि प्याराडेजलाई नछुटाउनु है। अनि राइट एट्याकर विङ्स एकदम घोडा जस्तो दौडिने, पछाडि आएर पनि मजदुरी गर्ने ट्र्याक ब्याक सिमोनी। जब तपाईँसित नेचुरल विङ्गर छ भने why not? लेफ्टबाट बार्कोलाई युज गर्नु, मजदुरी लाउनु अगाडि पछाडि। यति भइसकेपछि तपाईँको मेसीलाई धेरै नदौडाउनु, बुढो हड्डी बुढो भइसकेछन्। अनि मेसीको वरिपरि के गर्ने? अल्भारेजलाई मजदुरी गराउने, बस। यति गरेपछि अर्जेन्टिनाले उ गर्छ। अर्जेन्टिनाको अहिलेसम्म जहाँ पुगेछ सबै एकदम क्राइसिस छ, बल्ल बल्ल मरिमरि जितिरहेको छ होइन, त्यो कन्भिन्सिङ छैन। अब तर एउटा कुरा के छ भन्दाखेरि अब सबैले इङ्ल्यान्डले जित्छ भन्छन्, यो म्याचमा प्रेडिक्ट गर्दा I will go for 60% England, 40% Argentina. I don't know, म्याचमा जे पनि हुनसक्छ। तर एउटा इतिहासमा के छ भन्दाखेरि नकआउट म्याचमा इङ्ल्यान्ड विरुद्ध लेटेस्ट नकआउट 86 र 98मा चाहिँ अर्जेन्टिनाको हाबी देखिन्छ र मेसीले इङ्ग्लिस क्लबहरू विरुद्ध राम्रो गेम खेल्छन् है मेसीले स्पेसली। अब इङ्ग्लिस टिम र इङ्ग्लिस क्लबहरू बिचमा, इङ्ग्लिस टिमसित त अहिलेसम्म खेलेका थिएन, इङ्ग्लिस क्लबसित। त्यही भएर अब यस्तो हुन्छ, अब उही अर्जेन्टिनाले चारवटा मिडफिल्डको लोड गरेर, चारवटा पाँचवटा मिडफिल्ड लोड गरेर भर्टिकल मात्रै खेल्छ, विङ्स युज गर्दैन भने फस्छ, गाह्रो हुन्छ होइन। विङ्सहरू जस्तै सिमोनी, बार्को अथवा सेल्सो राख्नु होइन, अथवा निको गन्जालेजलाई नै खेलाउनु अथवा निको पाजलाई खेलाउनु न, अनि त्यसपछि केही रिजल्ट आउन सक्छ भन्ने हो।
हेर्दै जाउँ के के हुन्छ, तर म्याच भन्ने बहुत मजा आउनेवाला छ। Okay guys, I am signing out, bye bye.